वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक निमकान्त पाण्डेज्यूलाई हाम्रो डाँफ टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
भर्खरै मात्रै होइन, संसदमा प्रयोग गरेका अपशब्द डिलिट गर्ने भन्ने समाचार सुनियो। मैले बुझ्न खोजेको चाहिँ एउटा सम्माननीय पदमा बसेको व्यक्तिले त्यस्ता शब्दहरू प्रयोग गर्नु जायज अथवा नाजायज के थियो, उहाँको व्यक्तित्व कस्तो थियो, त्यो तपाईँको अनुभव कस्तो छ उहाँको बुझाइ, उहाँको बारे, व्यक्तित्वको बुझाइबारे त्यो अलिकति बुझ्न चाहेँ मैले।
महराजी भनेको एउटा शालीन भद्र व्यक्तिको रूपमा म चिन्दछु, सबैलाई त्यस्तै लाग्छ पनि। मेरो त अब क्याम्पस जीवनदेखिको एउटै क्लासमा हामी पढेको नेपालगञ्जमा। विद्यार्थी कालमा पनि महराजी भनेको एउटा हामीले त जिस्काउँथ्यौँ पनि कहिलेकाहीँ, त्यो साह्रै ज्यादै इमान्दार साथीको रूपमा हामी सबैले व्यवहार गर्थ्यौँ। पछि अब राजनीतिक घटनाक्रमहरूले उहाँलाई एउटा जिम्मेवारीमा पुर्याएको छ। त्यो जिम्मेवारीमा पुग्दा पनि उहाँले आफ्नो त्यो शालीनतालाई कायमै राख्नु भएको छ जस्तो मलाई लाग्छ। अब उहाँको भूमिका प्रधानमन्त्रीले बोलिराखेको शब्दलाई सभामुखले गर्न के सक्छ? बोल्दा बोल्दै प्रधानमन्त्रीलाई खबरदारी गर्ने कुरो पनि भएन। उहाँले जो गर्नु पर्थ्यो सभामुखको हैसियतबाट डिलिट गरिदिनु भयो भन्ने सुनियो है। प्रधानमन्त्रीले बोलेको अलिकति प्रतिपक्षीलाई आपत्तिजनक लाग्ने शब्द अब नबोल्नु पर्थ्यो, बोल्नु भएको शब्द डिलिट भइसकेपछि मलाई लाग्छ त्यो च्याप्टर समाप्त भयो र त्यो प्रधानमन्त्रीबाट बोलिएको शब्द अनुसारको काम आफूबाट भयो कि भएन भन्ने कुरो प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले पनि आत्मसमीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। उहाँले निम्छरो भन्ने शब्द एउटा व्यक्त गर्नुभएको छ। अब प्रधानमन्त्री केपी ओलीप्रति पनि उहाँहरूले कस्ता खालका शब्दहरू प्रयोग गर्नुभएको छ त्यो पनि आत्मसमीक्षा उहाँहरूले पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा अब हाउसमा बोलेका शब्दहरू यो संसदीय अभ्यासका कुराहरू हुन् जस्तो लाग्छ मलाई। संसदमा उहाँहरूले देशको विषयमा, देशको निर्माण विकासको विषयमा, जनताका जनजीविकाका विषयमा, देशमा व्याप्त भ्रष्टाचारका विषयमा, राष्ट्रियताका विषयमा छलफल गर्नुपर्ने हो। प्रमुख प्रतिपक्षी आफ्नो मिसनबाट विचलित भइरहेको अवस्थामा प्रधानमन्त्रीले पनि अब त्यतातिर लौ प्रतिपक्षीले यस्तै खालको जवाफ खोज्या छ भन्ने सोच्नुभयो कि सायद उहाँले पनि त्यही जस्तो प्रतिपक्ष त्यस्तै सत्ता पक्षको रूपमा प्रस्तुत गरिदिनु भयो उहाँले आफूलाई पनि। मैले त्यति ठुलो कुरो मानेको छैन यो।
अब जनताको प्रतिक्रिया पनि अपशब्दमै बढी केन्द्रित देख्छौँ होइन हामीले। अब नेतृत्व तहबाट पनि त्यस्तै शब्दहरू आइरहेको छ, कस्तो मोड लिने हो यसले चाहिँ, के लाग्छ तपाईँलाई?
होइन, जनताबाट नेताप्रति धेरै अपेक्षा गरियो, अपेक्षा गर्नु पनि स्वाभाविक हो। जनताले कसको अपेक्षा गर्ने? राजाबाट दिक्क भए, काङ्ग्रेसलाई माथि उठाए, काङ्ग्रेसले झन् राजाको भन्दा एउटा देशलाई बर्बादीतर्फ लग्यो। भएका जति उद्योगहरू त्यो पनि छिमेकी देशहरूबाट सहयोग स्वरूप प्राप्त भएका उद्योगहरू सबै कौडीको मूल्यमा बेचेर निजीकरणमा फाल्ने काम गरियो। त्यसपछि अब त्यो काङ्ग्रेसबाट पनि विरक्तिएर कम्युनिस्ट पार्टीले देशको विकास गर्न सक्छ, जनताको जनजीविकाको लागि कम्युनिस्ट पार्टी नै उपयुक्त राजनीतिक शक्ति हो भन्ने सोचेर कम्युनिस्ट पार्टीलाई दुई तिहाई बहुमतको नजिक पुर्याएर सत्तामा पुर्याइदिएका छन्। यो अवस्थामा कम्युनिस्ट पार्टीले केही गर्ला कि भनेर सोच्दा सोच्दै, आशा राख्दा राख्दै त्यसतर्फको गन्तव्य नदेखिएपछि जनतामा आक्रोश पैदा भएको छ। आक्रोश पैदा हुनु स्वाभाविक हो। जहाँ आशा गरिएको हुन्छ त्यहाँ निराशा मात्रै आयो, प्राप्त भयो भने जनता आक्रोशित हुन्छ। यो सरकारले बुझ्नुपर्ने कुरा हो। यो जनतामा असन्तुष्टि किन भयो भन्ने कुरातर्फ बुझ्नतर्फ नलागेर सरकार आक्रोशित शैलीमा प्रस्तुत भइराखेको छ, त्यो गलत हो जस्तो लाग्छ मलाई।
अब कम्युनिस्ट नेतृत्वको आचरणको विषयमा म अलिकति तपाईँबाट केही बुझ्न चाहेँ। अब तपाईँको लामो अनुभव पनि छ होइन, उहाँहरूसँग निकट रहेर काम गरेको अथवा तिनीहरूसँगको सामिप्यता नजिक तपाईँको रह्यो, कस्तो पाउनुभयो त उहाँहरूको आचरण, त्यो पनि सुनाउनुहोस् न।
होइन, अब यो वास्तवमा बडा राम्रो क्वेसन गर्नुभयो। नेपालको कम्युनिस्ट आन्दोलनमा रहेका अहिलेका जीवित नेताहरूमध्ये लगभग लगभग धेरैसँग गहिरो सम्बन्ध गरेँ मैले, गहिरो मित्रता पनि गरेँ मैले। त्यस क्रममा अब अहिलेका वयोवृद्ध नेता, एक जमानामा अत्यन्त सशक्त सङ्गठक, सशक्त विद्वान नेता मानिनुहुने मोहन विक्रम, जसको नाम लिँदै पनि नेपालको कम्युनिस्ट आन्दोलन भनेर बुझिन्थ्यो, एमबी सिंह छोटकरीमा हामीले प्रयोग गर्ने गर्थ्यौँ उहाँको नाम। उहाँलाई एउटा सानो चारित्रिक आरोपमा पटक पटक उहाँलाई चाहिँ बदनाम गर्ने काम गरियो। खास गरेर वैवाहिक सम्बन्धको कुरा थियो त्यो। सैद्धान्तिक सवालमा, राजनीतिक सवालमा मोहन विक्रममाथि प्रश्न उठाउने हिम्मत कसैले गर्न सकेन। जति बेला सीपी मैनाली, केपी ओली जीहरूले झापा आन्दोलनको उठान गर्नुभयो, त्यति बेला मोहन विक्रम सिंहले उग्र वामपन्थी विचारधाराको खण्डन भनेर एउटा पुस्तकै लेख्नुभयो। त्यो पुस्तकमा मोहन विक्रमले जुन चित्रण गर्नुभएको थियो उग्रवादको गन्तव्य चरम दक्षिणपन्थ हुन्छ भन्ने उहाँको लगभग लगभग निष्कर्ष त्यो पुस्तकमा मैले पढेको थिएँ। हुन पनि टाउको कटुवा अभियानबाट वर्ग सफाया आन्दोलनको सुरुवात गरेका नेताहरू अहिले जुन गन्तव्यमा गइराख्नु भएको छ, अर्थात् अहिले एमाले र माओवादीको नेतृत्व पङ्क्तिको एउटा पक्ष मिलेर जुन गन्तव्य समातिराख्नु भएको छ, यसले मोहन विक्रमको भविष्यवाणी सही थियो जस्तो लाग्छ मलाई। आजको राजनीतिमा पनि मोहन विक्रमका दृष्टिकोणहरू प्रारम्भदेखि नै मोहन विक्रमले नेपाललाई सङ्घीयता ठिक छैन, सङ्घीयताले नेपाललाई विखण्डनको बाटोतिर लैजान्छ भनेर बोल्दै आइराख्नु भएको हो। तर त्यो सुनवाई कसैले गरेन। आज सङ्घीयताले परिणाम के दिन खोजिराखेको छ हामी सबैका सामु जगजाहेर छ। अब नेताहरूका व्यक्तिगत कुराहरू गरिरहँदाखेरि मलाई अब बडा दुःख लाग्छ। मोहन विक्रम वैचारिक रूपमा अत्यन्त सशक्त हुनुहुन्छ, तर सङ्गठन उहाँको कमजोर भएर गइराखेको छ। वैचारिक रूपमा हामीले विश्लेषण गर्दाखेरि मैले हेर्दछु, अब कम्युनिस्ट आन्दोलनमा लागेका नेताहरूलाई प्रचण्डजीको के कमजोरी देखाइराख्ने, जसले कम्युनिस्ट आन्दोलनलाई माथि पुर्याउनको लागि 10 वर्षसम्म हतियार बोकेर युद्ध गरिदिनु भयो, 17,000को रगत बग्यो, त्यो प्रचण्डलाई गल्ती कसरी भन्ने? उहाँ गलत मान्छे हो, गलत गन्तव्यमा हुनुहुन्छ भन्न पनि बडा अलि बढी हुन्छ कि जस्तो लाग्छ मलाई। अब अहिलेका गृहमन्त्री बादल, उहाँको कमजोरी औँल्याउन पनि मलाई हिचकिचाहट हुन्छ। कसरी औँल्याउने कमजोरी?
कम्युनिस्ट आन्दोलनमा दशकौं व्यतीत गरिसकेका, लगभग आफ्नो जीवनै व्यतीत गरिसकेका नेताहरूलाई कम्युनिस्ट आन्दोलनबाट तिमीहरू विचलित भयौ भनेर भन्नै बडा सङ्कोच लाग्छ, भन्न नपरे हुन्थ्यो भन्ने लाग्छ, तर नभनी नहुने परिणति देखिन्छ। किनभने हिजोको प्रचण्डको अवस्था हेर्नुहोस्, आजको प्रचण्डको अवस्था हेर्नुहोस्, विचलन देखा परेकै छ। अब बादलजी हिजो राष्ट्रियताको यस्तो सशक्त पहरेदारको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको थियो बादलजीले कि त्यो बादलजीलाई राष्ट्रघातीहरूको विरुद्धमा ब्यानर बोकेर उहाँले नाराबाजी गर्दै गरेको तस्बिर आज आइरहेको छ। तर नागरिकताको सन्दर्भमा बादलजीले जे गर्नुभयो, सर्वोच्च अदालतमा एकातिर मुद्दा चलिराखेको छ, अर्कोतिर संसदमा विधेयक छलफलमा छ। उहाँले जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेर नागरिकता वितरण गर्नु भनेर आदेश गरिदिनु भयो। पछि उहाँकै आफ्नो मुखबाट के बोलिदिनुहुन्छ, मैले दबावमा आएर यो गरेको हुँ। ल सोच्नुहोस्, नेपालको राष्ट्रियताको सवालमा अत्यन्त संवेदनशील मानिएको र सडकबाट चौतर्फी रूपमा विरोध भइरहेको सदनमा विचाराधीन अवस्थामा रहेको विषयमा कुनै कुनै शक्तिको दबावमा आएर मैले परिपत्र गरेको हुँ भन्ने अवस्था आइपुग्छ भने यो कति दुर्भाग्यपूर्ण हो। कहाँ गयो उहाँको एउटा आजीवनको क्रान्तिकारिता, उहाँको जीवनभर उहाँले गर्नुभएको राजनीतिक कार्यदिशा कता गयो? त्यसले गर्दा अब यो बडा दुःख लाग्छ। अब त्यसै गरी मैले अब कसलाई कसलाई औँल्याउने, अब अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी ओलीजी, जति बेला महाकाली सन्धि भएको थियो, महाकाली सन्धिको अभ्यासमा उहाँहरू लागिराखेका बेलामा केपी ओलीजीले महाकाली सन्धि भयो भने नेपाललाई 1 खर्ब 20 अर्ब वार्षिक मुनाफा हुन्छ भनेर बोलिदिनु भयो, भाषण गरिदिनु भयो उहाँले। अर्कोतिर तत्कालीन महासचिव हुनुहुन्थ्यो माधव कुमार नेपाल, उहाँले एउटा ठाउँमा गएर भाषण गरिदिनु भयो, यदि अरू हामीले महाकाली सन्धिबाट उत्पादन गरेको बिजुली स्याटेलाइटबाट चीनलाई बिक्री गर्नेछौँ भनेर भनिदिनु भयो। अब बत्ती स्याटेलाइटबाट कसरी बिक्री गर्न सकिने हो भन्ने समेत प्राविधिक ज्ञान नभएको अवस्थामा आफू किन बोल्ने? आफूलाई जानकारी नै नभएको प्राविधिक कुराबारेमा महासचिव जस्तो हैसियतमा भएको मान्छे किन बोल्ने? यस्ता कुराहरूले बडा विचित्रको अनुभूति हुन्छ कि नेपालको कम्युनिस्ट आन्दोलनमा कस्ता कस्ता व्यक्तिहरू लाग्नु भएको हो, किन लाग्नु भएको, किन जीवन उहाँहरूले समर्पण गर्नुभयो। आज कम्युनिस्ट आन्दोलनको ध्येय के हो, कम्युनिस्ट आन्दोलनको लक्ष्य के हो, कम्युनिस्ट भनेको के हो? के कम्युनिस्ट भनेको एउटा सङ्गठनमा आबद्ध भएर नेतृत्वमा पुग्नु मात्रै कम्युनिस्ट बन्नु हो र? होइन नि। कम्युनिस्ट भनेको त एउटा आचरण हो। व्यक्ति एक्लै होस्, ऊ कम्युनिस्ट आचरणमा छ कि छैन त्यहाँ हुनु पर्यो। चीनका राष्ट्रपति सी जिनपिङले बोलिराख्नु भएको छ, सम्पत्तिको मोह गर्ने व्यक्ति कम्युनिस्ट बन्न सक्दैन। त्यो हाम्रो नेपालका कम्युनिस्ट नेताहरूले त्यो आचरण देखाउन सक्नु भएको छैन। यो दुर्भाग्यपूर्ण नतिजा हो। कसैको दबावमा आएर परिपत्र गर्नुपर्छ, देशको राष्ट्रियतालाई सोच्ने कि कसैको दबावको आज्ञा पालन गर्ने? यो गम्भीर प्रश्न हो। राष्ट्रियतालाई धराशायी पार्न कुनै वैदेशिक शक्तिको दबावमा नागरिकता वितरण गर भनेर परिपत्र गर्नुपर्छ भने त्यो 10 वर्षको जनयुद्धमा किन ठेकेदारी लिएको 17,000 जनता मार्नलाई? यो दुर्भाग्यपूर्ण परिणति नेपालले भोगिरहेको छ, नेपाली जनताले भोगिराख्नु परेको छ। अब नेताहरूको बारेमा व्यक्तिगत टीका टिप्पणी गर्नुभन्दा पनि यस्ता सैद्धान्तिक सवालहरूमा विचलन देख्दाखेरि बडा दुःख लाग्छ। वास्तवमा नभइदिए हुन्थ्यो यस्तो जस्तो लाग्छ।
म अलिकता यो महाकाली सन्धिको बारेमा पनि अलि भित्री कुराहरू बुझ्छु, किनकि तपाईँ नेतृत्व तहसँग अलि नजिक भएर काम गरेको व्यक्तित्व पनि हो। हामीले नेतृत्व तहको भाषण बाजेको कुराहरू मात्रै अलि बढी चर्चामा आएको देख्छौँ होइन। अब तपाईँ त्यति नजिक भएर काम गर्दाको अनुभव होइन, त्यो महाकाली सन्धिको बारेमा अलि गहिरोसँग अलिक चर्चा गरिदिनुहोस् न।
होइन, महाकाली सन्धिलाई महाकाली साझा हो, पानी आधा आधा हो भन्ने कन्सेप्ट यो आयो। त्यति बेला नेताहरूबाट यो नारा आयो। सर्वप्रथम त यो नारा नै गलत थियो। किन गलत थियो भनेपछि सुगौली सन्धिबाट हामीले जुन भूमि गुमाएका छौँ, त्यो सुगौली सन्धिबाट गुमेको भूमि नेपालले फिर्ता पाउनुपर्छ भन्नेतर्फ आवाज उठिराखेको छ नेपालमा। अनि नेपाल र भारत बीचमा जुन सन् 50मा सन्धि भएको हो, जसलाई 1950को सन्धि भनेर निकै चर्चा गर्ने गरिन्छ, त्यो सन्धिको धारा 8मा स्पष्ट रूपमा भनिएको छ, यसअघि भारतका तत्कालीन शासक, अङ्ग्रेज शासक र नेपाल सरकार बीच भएका सन्धि, सहमति, सम्झौताहरू सबै खारेज भएको ठहरिनेछ। यसको मतलब सुगौली सन्धि त्यो धारा 8ले खारेज गरेको छ, बुझिन्छ त्यसरी। सुगौली सन्धि खारेज हुँदा बित्तिकै महाकाली सन्धि साझा बन्दैन, त्यो नेपालको टेरिटोरीभित्र पर्छ। तर त्यो नारा ल्याइयो, त्यो नारा भारतको इसारामा आएको हो। त्यही नाराको कन्सेप्टमा रहेर तत्कालीन नेपाली काङ्ग्रेसको नेतृत्व कृष्णप्रसाद भट्टराईजी, गिरिजाप्रसाद कोइरालाजी, शेरबहादुर देउवाजी र नेपाल कम्युनिस्ट पार्टी एमालेका तत्कालीन नेतृत्व माधव कुमार नेपाल, केपी शर्मा ओली लगायतका नेताहरूले त्यो सन्धि गर्नुभयो। महाकाली साझा हो, पानी आधा आधा हो कै कन्सेप्टमा सन्धि गरेको हो भने पनि त्यहाँ पनि त्रुटि भएको छ। विद्युतको बटवारामा समानताको दृष्टिकोण अपनाइएको भए पनि पानीको आधा आधा हक त्यहाँ कायम भएको छैन। पानी 90% भारतले प्रयोग गर्ने हो, 10% नेपालले प्रयोग गर्ने अवस्था छ। बाँकी जो 40% नेपाल आधा आधा हकमा आधारित भएर विश्लेषण गर्ने हो भने पनि बाँकी 40% नेपालको हक खोइ त स्थापित भएको। अनि त्यो 40% पानीको सट्टामा नेपालले त प्रयोग गर्न सक्दैन, त्यसको शोधभर्ना भारतले केबाट गर्ने त? नेपाललाई गर्नु पर्यो, विद्युतबाट गर्नु पर्यो, अरू चिजबाट त सम्भव छैन। त्यो महाकाली प्रोजेक्टबाट उत्पादन हुने विद्युतबाट त्यो 40% पानीको 40% पानी बापतमा यति विद्युत नेपालले पाउने भएको छ भन्ने मात्रै उल्लेख भएको भए पनि त हुन्थ्यो। हक गुमाइएको छ। 40% पानीको 90% भारतले प्रयोग गरिरहेछ, आफ्नै नदीलाई साझा भनिएको छ। अतिक्रमित सीमाहरू फिर्ता गर भन्नतिर गइँदैन, अतिक्रमित भएको सीमालाई कायम राख्नको निम्ति महाकाली सन्धि गरिएको छ। अब त्यो महाकाली सन्धि भएको पनि अब 2 दशकभन्दा बढी भइसक्यो, खोइ कार्यान्वयन हुने स्तरमा पुगिरहेको छैन। त्यो खालि भारतले आफ्नो त्यो नदी होल्ड गर्नको लागि एक, अर्को कुरो यो सीमा नदी हो भनेर प्रमाणित गर्नको लागि, त्यसलाई आधिकारिक बनाउनको निम्ति, त्यसलाई वैधानिक बनाउनको निम्ति उसले त्यो महाकाली सन्धि गराएको हो। यसमा नेपालको नेतृत्व अत्यन्त नराम्रो ढङ्गले चुकेको छ। काङ्ग्रेस चुक्नु सामान्य कुरो हो, तत्कालीन नेकपा एमालेको नेतृत्व चुक्यो, तर तत्कालीन नेकपा एमालेको नेतृत्वलाई महाकाली सन्धिको सवालमा राष्ट्रघाती काम गर्यौ भनेर सडकबाट खबरदारी गर्ने, युद्धमा पुग्ने नेतृत्व प्रचण्ड हुन्। प्रचण्ड पनि त्यहीँ गएर चुर्लुम्म डुबुल्की मार्नु भएको छ अहिले। दुर्भाग्यपूर्ण कुरा हो यो। त्यो महाकाली सन्धि कार्यान्वयन नगर्दै माथिल्लो कर्णाली फेरि भारतलाई दिइयो। विश्व ब्याङ्कको प्रतिवेदन आइरहेछ, विश्व ब्याङ्कले सर्वेक्षण गर्यो माथिल्लो कर्णालीमा 4180 मेगावाट विद्युत शक्ति उत्पादन गर्न सकिन्छ भनेर नेपाल सरकारलाई प्रतिवेदन पेश गरिसकेका छ। तर भारतको GMR कम्पनीलाई नेपाल सरकारले 900, अझ त्यो बेला त 300 मेगावाट मात्रै उत्पादन गर्ने भनेर दिएको थियो, पछि उसले चाहिँ अलिकति बढाउँछु शक्ति भनेर 900 मेगावाटको माग गर्यो, 900 मेगावाटमा उसलाई हस्तान्तरण गरिएको छ। मलाई प्रश्न गर्न मन लाग्छ, 4180 मेगावाट उत्पादन गर्न सकिन्छ भन्ने जुन प्रतिवेदन आइपुगेको छ, त्यो प्रतिवेदनको आधारमा हामीले त विज्ञहरू खोजेर नेपालमा उत्पादन गर्न, नेपालले नै उत्पादन गर्न प्रयास गर्नुपर्ने कुरा थियो। त्यो पनि भारतलाई जिम्मा लगाइयो। भारतले त्यसको निम्ति पनि लगानीकर्ताको खोजी गरिराखेको छ, त्यो कार्यान्वयन गर्न सकिरहेको छैन। आफै लगानी गर्ने होइन, उसले पनि लगानी जुटाउने हो बाहिरबाट। उसलाई समेत लगानी जुटाउनको निम्ति नेपालमा लगानी सम्मेलन गरियो तामझामका साथ। बुद्धि नभएका नेताहरू माथिल्लो कर्णालीको जो सम्झौताको म्याद सकिसकेको छ, 3 पटक म्याद थपिसकियो, अझै पनि कार्यान्वयन स्तरमा पुग्ने हैसियत उसले बनाइराखेका छैन। त्यो सम्झौता खारेज गरेर नेपाल हामी आफै बनाउँछौँ भनेर हिम्मत गर्ने हो भने त्यो माथिल्लो कर्णालीमा लौ नेपाली जनताले लगानी गर्न भनेर आऊ भनेर आह्वान गर्ने हो भने पैसाको ओहिरो लाग्छ नेपाली जनताबाट। गर्नुपर्ने काम गर्दैनन्। भएन, माथिल्लो कर्णाली होल्डमा छ, लगेर अरुण तेस्रो लगेर फेरि हस्तान्तरण गरिदिन्छन् फेरि त्यही भारतलाई। खोइ त किन यो दिग्भ्रमित गन्तव्यमा नेपालको कम्युनिस्ट आन्दोलनमा जीवन समर्पित गरेका नेताहरू किन लागिरहेछन्? यो प्रश्न चिन्ताजनक प्रश्न हो। मलाई शङ्का उठाउन मन लागे होइन, यसको जवाफ उहाँहरूले दिन सक्नु पर्यो नेताहरूले।
मैले यो महाकाली सन्धिमा, यो महाकाली सन्धि पश्चात लगभग नेपालको राजनीतिमा एक प्रकारको उलटपुलट नै भयो भन्नुपर्छ होइन?
भयो।
त्यो किन भएको थियो त्यसको बारेमा पनि अलिकति प्रकाश पारिदिनुहोस् न।
त्यो मैले राखेँ नि त कुरा, त्यो पानी महाकाली साझा हो, पानी आधा आधा होकै मान्यतामा रहेर यदि महाकाली सन्धि गरिएको हो भने पनि खोइ त पानीको हक आधा कायम भएको, सन्धिमा पानीको हक आधा कायम भएको भनेर पुष्टि गर्नु पर्यो नि त।
पार्टीहरूमा फुट विभाजन आयो नि त्यसपछि, त्यो किन भएको थियो?
त्यही हो, यो पारित नगरौँ भन्ने पक्ष जबसम्म बहुमतमा रह्यो तबसम्म बैठकले निष्कर्ष लिएन। 14-13 पटकसम्म बैठक बस्यो। म त केन्द्रीय कमिटीमा थिइनँ, तर केन्द्रीय कमिटीमा रहेका त्यो बेलामा वामदेव गौतम, सीपी मैनाली, राधाकृष्ण मैनाली, साहना प्रधान, अशोक राई लगायतको नेतृत्व पङ्क्तिसँग म निकै नजिक थिएँ। अर्थात् म पनि महाकाली सन्धि यो हालतमा हुन हुँदैन, किनभने यो साझा नदी हुन सक्दैन, यो सुगौली सन्धि खारेज भइसकेको अवस्थामा छ, अङ्ग्रेज शासकहरूसँग भएको सन्धि हो, भारतसँग भएको सन्धिको धारा 8 ले त्यो सन्धिलाई खारेज गरेको छ। त्यो सन्धि खारेज हुँदा बित्तिकै महाकाली नदी हाम्रो नेपालको टेरिटोरीभित्र पर्छ, भारतसँग साझा नदीको कन्सेप्टबाट हामी जान हुन्न भन्ने मान्यतामा राख्नेहरूको जबसम्म बहुमत रह्यो तबसम्म केन्द्रीय कमिटीको निर्णय भएन। विदेशमा रहेका ईश्वर पोखरेललाई बोलाएर मतदान गर्न लगाएर मनमोहन अधिकारीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ त्यो अस्पताल प्रधानमन्त्रीबाट भर्खरै गएको बेला उहाँ अस्पतालमा भर्ना हुनुहुन्थ्यो, उहाँ मतदान गर्न आउने अवस्थामा हुनुहुन्थ्यो। उहाँको मत अधिकार एकजना वैकल्पिक सदस्य देवराज घिमिरेलाई प्रयोग गर्न लगाएर उहाँको मत समेत महाकाली सन्धिको पक्षमा हाल्न लगाएर झिनो एक मतले केन्द्रीय कमिटीमा बहुमत बनाइयो। मध्यरातमा गएर संसदमा पारित गरियो। दुर्भाग्यपूर्ण नतिजा त्यो, जुन कारणले गर्दाखेरि एमाले फुट्यो। तर एमाले फुट्नुको औचित्य पुष्टि गर्न चाहिँ फोडेका नेताहरूले पनि गर्न सकेनन्। पछि वामदेवजीको नेतृत्वमा एउटा कित्ता चाहिँ त्वम शरणम गच्छामि भन्दै एमालेतिर चाहिँ फर्किएको अवस्था रह्यो। अब सीपी मैनालीले अझैसम्म पनि त्यो बिँडो चाहिँ थानिराख्नु भएको छ है। अहिले पनि उहाँ महाकाली सन्धि गलत थियो, महाकाली सन्धि गर्न हुँदैन थियो, महाकाली सन्धि बाट नेपालले ठुलो एउटा हैसियत गुमाएको छ, महाकाली सन्धि महाकाली नदी साझा नदी हुन सक्दैन भन्ने कन्सेप्टमा अहिले पनि सीपी मैनालीले आफ्नो अडान चाहिँ राखिराख्नु भएको छ। तर उहाँसँग पनि सङ्गठनको एउटा सानो शक्ति छ।
अब तपाईँले एउटा हैन आदर्शको रूपमा परिभाषित गरिरहेका व्यक्तित्वहरूमा मोहन विक्रम सिंह हैन, अनि सीपी मैनाली, मोहन वैद्य किरण, यी व्यक्तित्वहरूको उदाहरण पनि दिनुहुन्छ।
विक्रम मोहन वैद्य,
तर उहाँहरूको सङ्गठन छोड्ने क्रम, उहाँहरू एक्लिने क्रम त निरन्तर एकदम बढिरहेको जस्तो देखिन्छ नि, त्यो चाहिँ किन होला?
यो वास्तवमा बडा महत्त्वपूर्ण गम्भीर प्रश्न हो। मलाई पनि कहिलेकाहीँ यो प्रश्न दिमागमा खेलिरहेको छ। अझ तपाईँले अहिले पनि एउटा जीवन्त व्यक्तित्व छ विष्णुबहादुर मानन्धर, जीवित हुनुहुन्छ उहाँ। मैले जति बेला राजनीति सिकेको हो, त्यो राजनीति सिक्दाखेरि मैले विष्णुबहादुर मानन्धरलाई रसियन धारको कम्युनिस्ट नेताको रूपमा बुझ्ने गर्थेँ र उहाँलाई त्यति सम्मानजनक दृष्टिकोणबाट मैले हेर्दैन थिएँ। उहाँलाई एउटा रसियन धारलाई एउटा संशोधनवादी धारको रूपमा व्याख्या विश्लेषण गरिन्थ्यो त्यो बेला। तर विष्णुबहादुर मानन्धर आज एउटा कम्युनिस्ट आन्दोलनको नैतिक धरोहरको रूपमा रहेको छ। पछि नेकपा एमालेमा आउनुभयो तुलसीलाल अमात्य, उहाँ हुनुहुन्न अहिले। उहाँले पनि एउटा आफ्नो नैतिक धरोहर कायम राख्नुभयो। कृष्णराज वर्मा अहिले हुनुहुन्छ जीवित, उहाँलाई पनि रसियन धारकै रूपमा व्याख्या विश्लेषण गरेर उहाँलाई पनि गद्दार सद्दार भन्ने गरियो हाम्रो नेताहरूबाट, हाम्रा क्रान्तिकारी नेताहरूबाट। जुन क्रान्तिकारी नेताहरू आज विगतका पञ्चहरूभन्दा पनि एउटा तल्लो स्तरमा बुर्जुवा जीवन व्यतीत गर्नलाई आफ्नो एउटा सबै चिज राजनीतिक नैतिकता भन्ने कुरो तिलाञ्जली दिएर हिँडिराख्नु भएको अवस्था छ। अब यो सङ्गठन साँघुरिनुको पछाडि मलाई के लाग्दछ भनेपछि एउटा त सङ्कुचन पनि हो, अलिकति राजनीतिक सङ्कुचन। कम्युनिस्ट पार्टीहरूमा एउटा बडा दुर्भाग्यपूर्ण कुरा के छ भने राजनीतिक सङ्कुचन चाहिँ छ, यो पक्का हो। मेरो अनुभवमा कम्युनिस्ट आन्दोलनमा एउटा के छ भने सानो कुरामा आरोपित गरिदिए पुग्यो, गम्भीर त्रुटि कसैले गर्नु पर्दैन। त्रुटि अहिलेका सत्तामा पुगेकाहरूले गरे जति त्रुटि त कसले गरेको छ र? अब बादलजीले जुन नागरिकताको सवालमा परिपत्र गर्नुभएको छ त्यसलाई खबरदारी गर्नु पर्यो नि त। अहिले खै खबरदारी गर्न सक्नुहुन्न हाम्रो नेताहरूले। त्यसको विरुद्धमा अब हिजो पञ्चहरूले गर्न नसकेका हो त्यो त, पञ्चहरूले पनि गर्न नसकेको दुस्साहस बादलजीले गर्नुभयो, स्वयं भनिदिनु भएको छ उहाँले दबाबबाट। अब सङ्गठित हुन प्रयास गर्छन्, अब विगतमा पनि सङ्गठित हुन प्रयास भएकै हुन्, अहिले पनि अब सडकबाट सङ्गठित भएर सत्ता पक्षलाई दबाब दिने प्रयास भइराखेको छ। यो कम्युनिस्ट आन्दोलनमा ध्रुवीकरण हुने प्रक्रिया चलिरहेको छ। तर मलाई अझै पनि आशा विश्वास केमा लागिरहन्छ त भनेपछि अहिलेको कम्युनिस्ट आन्दोलनको नेतृत्वको सरकार छ, यो सरकारले नेपालको राष्ट्रियताको सवालमा गम्भीर बन्नै पर्छ। गरेन भने यसको विकल्प विभिन्न किसिमका हुन सक्छन्। हामीले कल्पना नगरेका विकल्प पनि आउन सक्छन्, हामीले कल्पना गरेकै जस्तो विकल्प पनि आउन सक्छ। जनताले सधैँभरि बदमासी सहेर बस्दैन, अन्याय सहेर बस्दैन, जनताले मूल्याङ्कन गरिराखेका हुन्छ। आज अघि तपाईँले प्रश्नको क्रममा भन्नुभयो, जनताबाट एउटा गाली गलोजका शब्दहरू पनि, अपशब्दहरू पनि प्रयोग हुन थाले। एउटा अस्ति भर्खरै एकजना विद्यालयको प्रधानाध्यापक पक्राउ परेका छन्, राष्ट्रपतिको र प्रधानमन्त्रीको फोटो जोडेर फेसबुकमा राखेको अभियोगमा। त्यो खालको क्रियाकलाप अशोभनीय हो, मलाई पनि लाग्छ अशोभनीय हो। त्यो किन आइरहेछ भन्ने कुरो सोच्नु पर्यो। हाम्रो अलिकति क्रियाकलाप त्यो खालको गराउनु पर्यो। हुन त भारतमा पनि हामीले देखिरहेछौँ, सोनिया गान्धीको र नरेन्द्र मोदीको एउटा दोहोरी, एउटा प्रेम अफेयर चल्ने खालको दोहोरीको बनाएर उनीहरूको चाहिँ फेसबुकमा आइराखेको छ, युट्युबमै आइरहेछ उनीहरूको। तर त्यहाँ चाहिँ अब त्यो कसले बनाएर प्रसारण गर्यो भन्ने कुराको खोजी चाहिँ भारत सरकारले गरेका छैन। त्यो बाहिर युट्युबमा ल्याउनेको गिरफ्तारी भयो भन्ने कुरो पनि अहिलेसम्म सुनिएको छैन। तर हाम्रो नेपाल अलि सङ्कुचित राजनीतिक परिवेशमा हुर्किरहेछ। त्यस्ता खालका गल्ती कमजोरीहरू छिट्टो आँखाले हेर्ने काम भइरहेछ। अझ जानुहुन्छ भने कम्युनिस्ट पार्टीको सरकार छ भनेर हामी चाहिँ मक्ख परेर बसिरहेछौँ। पञ्चायती शासकहरूभन्दा पनि तल्लो स्तरमा गएर प्रेसलाई सङ्कुचनमा राख्ने प्रयास यही सरकारले गरिराखेको छ। अब यो सरकारको विरुद्धमा सुस्त सुस्त यही शैलीबाट काम गर्दै जाने हो भनेदेखि सडकको जो सानो शक्तिको रूपमा वाम शक्ति देखा परिराखेको छ, यो बृहत हुन्छ, निश्चित रूपमा बृहत हुन्छ। बृहत बनाउने प्रयासमा कम्युनिस्ट नेतृत्वहरू लागिराखेका छन्। यसतर्फ सत्ता पक्षले होसियारी अपनाएन, आफ्नो कार्यशैलीलाई सुधारेर अगाडि बढेन, जनताले अपेक्षा गरे अनुसारको काम दिन सकेन भनेपछि जनताले सधैँभरि साथ दिएर बस्ने कुरा पनि आउँदैन।
तपाईँले सञ्चालन गरेको एउटा अभियान हैन, भ्रष्टाचार विरुद्धको अभियान लगभग एक वर्ष चलाउनु भयो हैन, त्यो अभियानको कस्तो रह्यो अनुभव, त्यो पनि सुनाउनुहोस् न।
मैले 54-55मा जति बेला महाकाली सन्धिको सवालमा एमाले विभाजित भएको थियो र माले पुनर्गठन भएको थियो, त्यो बेला मैले नेताहरूलाई खबरदारी होस्, नेताहरू सचेत बनुन्, हामीले भ्रष्टाचार अथवा कुनै पनि अनियमितता गरेर आर्थिक लाभ हासिल गरिहाल्यौँ भने पनि त्यो अर्थ देखाउनु पर्ने हुन्छ। देखाउने भनेको घर हो, भवन हो। त्यो भवन देखाइयो भने मिडियाले हामीलाई छोड्दैन, मिडियासँग सामना गर्नुपर्छ भन्ने चेतना नेतृत्व पङ्क्तिमा जागोस् भनेर मैले एउटा अभियान चाहिँ चलाएँ। नेताहरूका घरहरू, नवनिर्मित घरहरू छानी छानिकन तस्बिर खिचेर त्यो घर निर्माण गर्ने स्रोत कहाँबाट जुट्यो भन्ने खोजी गर्ने प्रयास चाहिँ मैले गरेँ। एक वर्षसम्म त्यो अभियान चलाएँ मैले। तर त्यो अभियान चलाउने क्रममा धेरै नेताहरूमा होसियारी पनि पाएँ मैले।
जस्तो
आर्जपै अब त्यो अभियान मैले रोक्दा बित्तिकै धेरैजना नेताहरूले घर बनाउनु भयो। मैले त्यो बेला खोजी खोजिकन नेताहरूका घर छाप्दा पनि एक वर्षलाई मुस्किलले पुगेका हुन्। अब अहिले त त्यो 5 वर्ष त्यो अभियान चलाउँ भने पनि पुग्ने गरिकन नेताहरूले घर बनाउनु भएको छ। स्रोत के हो त्यो देखाउन पर्ने अवस्था नभएको हुनाले अब त्यो बेला म इन्ट्रेस्टिङ कुरा गरिहालौँ, केपी ओलीजीको मङ्गल बजारको घर छापेको थिएँ, त्यो त ससुरालीको घर रहेछ जहाँ उहाँ बस्नुहुन्थ्यो त्यो बेला। पछि उहाँले बालकोटमा घर बनाउनु भयो। अहिले जुन घर उहाँले अहिलेका हाम्रा सञ्चार मन्त्रीलाई राखेर बालकोटको घरमा राखेर अहिले बालुवाटार बस्नु भएको छ। बालुवाटारबाट फर्केर बालकोटको घरमा जानु नि हो कि होइन, अथवा त्योभन्दा पनि अलि फराकिलो क्षेत्रफल भएको ठाउँमा उहाँको अर्को निवास बनिसकेको हुनेछ पक्कै पनि। त्यो भोलिका दिनमा हामीले हेर्ने नै छौँ। केपी ओलीजीको त्यो बालकोटको घर चाहिँ मैले छाप्न पाएको छैन। अब माधव नेपालजीको कोटेश्वरको घर छापेको थिएँ मैले। त्यो बेला वामदेवजीले घरै बनाउनु भएको थिएन, अहिले वामदेवजीले पनि घर बनाइसक्नुभयो। अब विष्णु पौडेलजीको भैँसेपाटीको घर बहुचर्चित छ, त्यो बेला थिएन विष्णु पौडेलजीको घर। अब एउटा इन्ट्रेस्टिङ कुरो छ, दमननाथ ढुङ्गानाजीको घर पनि छाप्न पुगिएछ त्यही क्रममा। दमननाथ ढुङ्गानाजी त्यति बेला खुब आक्रोशित हुनुभयो, मेरो पैतृक सम्पत्तिबाट आर्जन गरेर मैले बनाएको घर, यो घरभित्र मेरो पजेरो गाडी कहाँबाट देख्यौ तिमीले भनेर मलाई उहाँले फोनै गरेर सोध्नुभयो, आक्रोशित हुनुभयो, मेरो बदनाम गरिस् तैँले भनेर भन्नुभयो। अब त्यो भ्रष्टाचार विरुद्धको अभियानमा जाने क्रममा दमननाथ ढुङ्गाना जस्ता शालीन व्यक्ति जो एउटा महत्त्वपूर्ण जिम्मेवारीको पदमा पुगेका व्यक्ति हुन् र पनि उनी त्यो पदबाट बदनाम भएको कहिले पनि पाइएन। उनी अहिले पनि नैतिकवान काङ्ग्रेसी व्यक्तिको रूपमा चिनिन्छन्। उनलाई पनि चित्त दुखाउने गरी छापियो त्यो घर प्रकरण।
यो मैले
आजको अवस्थामा एकछिन भनौँ, म टुङ्ग्याउँछु यसलाई। आजको अवस्थामा भ्रष्ट नेताहरूलाई छान्न खोज्ने हो भने मलाई लाग्छ कुनै पनि कम्युनिस्ट नेता बच्दैन, बहुत नगण्य मात्रामा केही बच्लान्।
अब पत्रकारितामा लागेका व्यक्तिहरूलाई यो अभियान चलाउँदाखेरि त्यति एउटा दुईटा मात्रै थियो या अनगिन्ती छन् धम्कीहरू?
अनि धम्कीको सामना त प्रशस्तै गर्नु पर्यो नि। त्यो धम्कीको सामना व्यवहारिक रूपमा धम्कीको सामना एकातर्फ छ। अब त्यो बेला अझ अर्को सामना के पनि गर्नु पर्यो भने म पत्रकारको हैसियतले भन्छु, आज हुनुहुन्न निर्मल लामा। निर्मल लामालाई मैले व्यक्तिगत रूपमा आरोपित कहिले पनि गरिनँ। एउटा सन्दर्भमा मैले सम्पादकीय लेखेँ, त्यो बेला मैले योजना साप्ताहिकको सम्पादन गर्थेँ, संशोधनवादका विरुद्धमा लेखेका थिएँ मैले एउटा सम्पादकीय। म त्यो बेला प्रचण्डसँग नजिक रहेर पत्रकारिता गर्थेँ, प्रचण्डको राजनीतिसँग नजिक रहेर। प्रचण्ड र लामाजी एउटै पार्टीमा हुनुहुन्थ्यो, युद्धमा नजाँदैको कुरो हो त्यो, जनयुद्धमा नजाँदै 52 भन्दा पहिलेको कुरा। अब त्यो संशोधनवादको विरुद्धमा योजना साप्ताहिकमा लेखेको सम्पादकीयलाई लामाजीले आफ्नै विरुद्धमा लेखेको जस्तो ठान्नुभयो। उहाँले अर्को एउटा पत्रिकामा योजना साप्ताहिकको सम्पादकीयलाई मात्रै टार्गेट बनाएर लेख लेख्नुभयो। अब निर्मल लामा जस्तो वरिष्ठ राजनीतिक व्यक्तित्वले मैले लेखेको सम्पादकीयमाथि प्रश्न उठाएपछि मलाई त मेरो नेता, म त मैले पनि नेता मानेको व्यक्ति हो उहाँ, फेरि आदर्शवान नेतृत्वको रूपमा मानेको मान्छे हो मैले उहाँलाई। उहाँले मेरो लेखाइमाथि औँला ठड्याएपछि मलाई उहाँसँग लेखमा दोहोरी खेल्न मजा आयो। त्यो एक किसिमको हुन त धम्कीको कुरा गर्नुभयो, नेताले मलाई एउटा पत्रकारलाई गरेको धम्की त्यो पनि मान्छु म, त्यो धम्की हो। मलाई किन लेखे तैँले लेख्न हुँदैन, गाली गर्नु र एउटा लेखकै रूपमा आउनु। उहाँले जब प्रतिवाद गरेर आउनुभयो, प्रतिवाद गरेर आइसकेपछि मलाई चाहिँ नेतासँग दोहोरी खेल्न पाएपछि लेखनमा स्थापित पनि हुन सकिन्छ भन्ने कोणबाट म अलिकति उत्प्रेरित पनि भएँ त्यो बेला, र उहाँलाई मैले जवाब दिएँ। फेरि सम्पादकीयमा कसैको नाम औँल्याइएको थिएन, लामाजीको टाउकोमा किन चोट पर्यो, लामाजीलाई किन चोट पर्यो, म सम्मानित शब्द लेखेको छु, कमरेड लामालाई किन चोट पर्यो। त्यसकारण तपाईँ संशोधनवादी नै हुनुहुने रहेछ भन्ने कुरा तपाईँको प्रतिक्रियाले पुष्टि गर्छ भनेर मैले लेखिदिएँ। मेरो लेखको रूपमा गएँ। फेरि उहाँले लेख्नुभयो, उहाँले फेरि हो योजना साप्ताहिकका सम्पादकबाट मैले यही कुरो जान्न चाहेको, कसलाई संशोधनवादी लेख्न खोजेको हो भनेर मलाई त लेख्नुभयो, तर मैले कहाँनिर के गरेर के बोलेर मैले संशोधनवादी काम गरेँ त्यो कुरो किटानी साथ भन्न सक्नु पर्यो भनेर आउनुभयो। अब उहाँले त्यसरी आएपछि मैले पनि दिनु पर्यो त्यसको जवाफ त। योजना साप्ताहिकमा मैले फेरि दिएँ जवाफ। अब मेरो जवाफमा चाहिँ शालीनतापूर्वक संविधान सुझाव आयोगका सदस्यहरूको हैसियतबाट तत्कालीन संयुक्त वाम मोर्चाको प्रतिनिधिको संविधान सुझावको एउटा सदस्यमा तपाईँ हुनुहुन्थ्यो प्रतिनिधिको रूपमा। संविधानको मस्यौदा कपी राजालाई बुझाउन दरबारमा जाने क्रममा प्रतिनिधिमण्डलका सदस्यहरूमध्येमा राजाका अगाडि सबैभन्दा झुकेर राजालाई दण्डवत गर्ने नेतृत्वमा तपाईँ दौरा सुरुवाल कोट टोपी लगाएको मेरो सम्मानित नेता निर्मल लामालाई देख्दाखेरि मैले मेरो अगाडिको टेलिभिजनको स्क्रिन फोडौँ जस्तो लागेको थियो, मेरो स्वाभिमानको शिर झुकेको थियो भनेर मैले लेखेँ। फेरि त्यो लेखिसकेपछि मलाई सँगसँगै त्यो बेलाका पार्टीका महासचिव प्रचण्डले बोलाएर मलाई अब कलम बन्द गर्नुहोस् भनेर भन्नुभयो। निर्मल लामाजीको र तपाईँको दोहोरीले पार्टीलाई दुःख दियो, पार्टीमा ठुलो विवाद भयो, तपाईँको नामबाट आइरहेको लेख प्रचण्डले लेखेर निमकान्तको नाममा लेखेको हो भनेर निर्मल लामाले मलाई पार्टीभित्र आरोपित गर्नुभयो भनेर मलाई प्रचण्डले बोलाएर भन्नुभयो। त्यसकारण तपाईँले रोक्नुहोस् भन्नुभयो। पार्टीको महासचिवले भनेपछि त मैले रोक्नु पर्यो, रोकेँ। तर लामाजी रोकिनु भएन। लामाजीले दरबारमा त झुकेको होस्, त्यही कारणले त संशोधनवादी होस् भनेर मैले भनेको कुरो उहाँलाई पचेन। नपचेपछि उहाँले पार्टी निकटको पत्रिकालाई छोडेर अर्को एउटा पत्रिकामा लेख लेखिदिनु भयो। फेरि संयोग त्यो पत्रिका र मैले सम्पादन गर्ने योजना साप्ताहिक पत्रिका एउटै प्रेसबाट छापिन्थ्यो। उहाँले जुन पत्रिकामा, त्यो पत्रिकाको सम्पादन सहयोगी चाहिँ लामाजीका नजिकका विद्यार्थी सङ्गठनका साथी हुनुहुन्थ्यो प्रभुनारायण बस्नेत। अब एउटै प्रेसमा छापिने भावनाले मैले पनि त्यही पत्रिकामा लामाजीलाई जवाब दिएँ, योजना साप्ताहिकमा चाहिँ लेखिनँ। फेरि मैले पनि प्रचण्डको आदेशको पालन पनि गरियो, त्यो बेला निर्देशनको पालना पनि गरियो, पार्टी निकटको पत्रकारको हैसियतले लामाजीलाई जवाब पनि दियो, जुन पत्रिकामा लामाजीले दिनुभएको थियो त्यसमा पनि दियो। त्यसकारण यो पनि धम्कीको एउटा प्रकृति हो के नेताहरूले राजनीतिक पत्रकारिता गर्ने हामी पत्रकारहरूलाई नेताहरूले दिएको धम्की हो। नेताहरूले चाकडी खोज्छन्, स्तुति खोज्छन्। राज्यको चौथो अङ्ग हो पत्रकार भन्ने कुरो, पार्टी नेताहरूको दास हो, राज्यको चौथो अङ्ग हो भनेर मान्ने, पार्टी नेताहरूले चाहिँ दास बनाउन खोज्ने। पार्टी नेताहरूले पनि के जान्नु पर्दछ भने पत्रकारहरू भनेका पार्टीका नेतृत्व पङ्क्तिका चौथो अङ्ग हुन्। नेतृत्व पङ्क्तिमा पनि छुट्याउनुहोस् न, एउटा कानुन क्षेत्रलाई छुट्याउनुहोस्, एउटा कार्यपालिकालाई छुट्याउनुहोस्, एउटा विधि निर्मातालाई छुट्याउनुहोस्, तीन अङ्ग बनाउनुहोस् र खबरदारी गर्ने एउटा शक्ति हो चौथो शक्ति। यो चौथो शक्तिलाई पनि त्यही हैसियतमा राख्नुपर्छ पार्टी नेतृत्वले भन्ने मेरो माग जहिले पनि आउँछ। मैले एमाले पार्टीमा सङ्गठित भएको बेलामा पनि नेताहरूसँगको इन्ट्र्याक्सन कार्यक्रममा पनि यो कुरो राखेको थिएँ। यो कुरो राख्दाखेरि अब एमालेका त्यो बेलाका हाम्रा प्रचार विभाग प्रमुख हुनुहुन्थ्यो युवराज गेवाली, बम पड्किनु भयो उहाँ चाहिँ। अवस्था त्यसरी विकसित, त्यो पनि धम्की हो, त्यो पनि धम्की हो। मैले भने तेरो खुट्टो भाँड्छु, तँलाई म गोली हान्छु भन्ने मात्रै धम्की होइन के। पत्रकारहरूलाई नेताहरूले जो दास बनाउन खोज्छन्, जो एउटा तपाईँलाई प्रभावमा पारेर आफ्नो पक्षमा लेख्न लगाउन खोज्छन्, त्यो पनि धम्की हो, चुनौतीपूर्ण धम्की हो। त्यो खालको धम्कीबाट अहिलेको प्रेस जगत अत्यन्त नराम्रो तरिकाले चाहिँ प्रभावित छ।
अब भ्रष्टाचार विरुद्धको अभियानमा अब यो अभियान पत्रकारको हो या अख्तियारको, अलि स्पष्ट पारिदिनुहोस् त।
होइन, कार्यान्वयन पक्ष त अख्तियारको हो। अनुसन्धान गर्ने, कार्यान्वयन गर्ने अधिकार अख्तियारले पाएको छ, तर पत्रकारहरूले त लेख्ने हो नि, यो ठाउँमा यस्तो भइरहेछ। अब पत्रकारहरूले लेखेका कुराहरू कतै प्रमाणित हुन्छन्, कतै अप्रमाणित पनि हुन्छन्। अहिले अब हाम्रो के अरे कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले पत्रकारहरूलाई अङ्कुश लगाउन, यही कुराहरूमा अङ्कुश लगाउनलाई विधेयक बनाइरहेछ, संसदमा विधेयक पारित हुने तयारीमा छ। यस्ता खालका कुराहरू हामी अब बोल्न पनि बन्देज, भ्रष्टाचार विरुद्धमा हामी बोल्न सक्नेवाला छैनौँ। अब पत्रकारहरूलाई धम्की त कुरा छोड्नुहोस्, अब 15 लाख रुपियाँ जरिवाना, भ्रष्टाचार विरुद्ध कसैले भ्रष्टाचार गरेको कुरा लेखियो र त्यो प्रमाणित हुन सकेन भने पत्रकारले 15 वर्ष जेल सजाय भोग्नुपर्ने भन्ने प्रावधान अन्तर्गत कानुन बन्दैछ। अब यो सत्ताको स्तुति गाइरहेका पत्रकारहरू पनि सडक आन्दोलनमा उत्रिनुपर्ने अवस्था आइरहेछ। नेपाल पत्रकार महासङ्घ, प्रेस काउन्सिल, यो दुवै ठाउँमा अहिलेका सत्ताका नजिकका पत्रकार साथीहरू छन्। उनीहरू समेत सडक आन्दोलनमा उत्रिनुपर्ने अवस्था आइराखेको छ। यस्तो अवस्था त पञ्चायतकालमा पञ्चायती शासकहरूको विरुद्धमा पनि आएको थिएन। मलाई एउटा सम्झना हुन्छ, तपाईँको पञ्चायतकालमा नेपाल पत्रकार सङ्घ नामको मन्जुरत्न शाक्यको नेतृत्वको नेपाल पत्रकार सङ्घ, जहिले पनि नेतामा मन्जुरत्न शाक्य, त्यो बेला मन्जुरत्न शाक्य नेतृत्वको पत्रकार सङ्घ भनेको पञ्चायतका सत्तामा जो पुग्थे उनीहरूको नजिक भएर पत्रकारिता गर्ने, त्यो पत्रकार सङ्घलाई चाहिँ त्यसैमा परिचालित गर्ने काम भइरहेको थियो। त्यो बेला हाम्रो शीर्षस्थ नेताहरू हुनुहुन्थ्यो, पत्रकार जगतका पत्रकार फाँटका अत्यन्त सम्मानित नेताहरू हुनुहुन्थ्यो। मणिराज उपाध्यायजी अझै जीवित हुनुहुन्छ, हाम्रो मदनमणि दीक्षित माड साहब दिवंगत भइसक्नुभयो मणिराजजी त। त्यसपछि गोविन्द वियोगी दाई हुनुहुन्थ्यो, त्यसपछि गोपालदास श्रेष्ठ हुनुहुन्थ्यो, उहाँहरू दिवंगत भइसक्नुभयो। उहाँहरूको अगुवाईमा, उहाँहरूको नेतृत्वमा पत्रकार सङ्घलाई मन्जुरत्नको नेतृत्वबाट अथवा सत्ताको स्तुति गाउने पङ्क्तिबाट अलग गर्ने भनेर अभियान थालियो र थापाथलीमा एउटा बृहत भेला गरियो। त्यो भेलामा म पनि सहभागी थिएँ। अब त्यो बेलामा प्रशासनले आएर माइक खोस्न आयो, सिडिओले पठायो हाम्रो भेला बिथोल्न, किनभने प्रशासनको विरुद्धमा थियो त्यो। तर त्यहाँ पञ्चायती व्यवस्थाका समर्थकहरू पनि थुप्रै हुनुहुन्थ्यो। पदम ठकुराठी चर्चित पत्रकार हुनुहुन्छ। पदम ठकुराठी तत्कालीन सत्ताको विरोधी रहे पनि व्यवस्थाका समर्थक हुनुहुन्थ्यो उहाँ। व्यवस्थाका समर्थक मात्रै नभएर मण्डले विद्यार्थी, राष्ट्रवादी विद्यार्थी मण्डल भन्ने थियो त्यति बेला पञ्चायती शासकहरूको एउटा विद्यार्थी सङ्गठन, त्यो विद्यार्थी सङ्गठनको संस्थापक मध्येको व्यक्तित्व हो उहाँ। उहाँ पनि पत्रकार हुनुहुन्थ्यो त्यति बेला, सशक्त कलमजीवीको रूपमा हुनुहुन्थ्यो उहाँ। उहाँले गएर माइक समातेर उहाँले एउटा निर्णायक प्रस्ताव राख्नुभयो, उहाँले निर्णयको निम्ति प्रस्ताव गर्नुभयो, साथीहरू प्रशासनले हाम्रो भेला असफल गराउने प्रयास गरिराखेको छ, बाहिर प्रहरीले घेराबन्दी गरिराखेको छ, त्यसकारण हाम्रो भेला सफल पार्नको निम्ति तुरुन्त म एउटा प्रस्ताव गर्छु, त्यो प्रस्तावमा तपाईँहरूको तर्फबाट सहमति समर्थनको आवश्यकता महसुस गर्छु भनेर उहाँले प्रस्ताव गर्नुभयो। प्रस्ताव थियो, यो भेलाले मणिराज उपाध्यायजीको संयोजकत्वमा नेपाल पत्रकार सङ्घ पुनर्गठन गरेको घोषणा गर्दछ भनेर भनिदिनु भयो उहाँले। तल फ्लोरबाट ताली पिटियो। मणिराज उपाध्यायजी संयोजक बन्नुभयो। त्यही मणिराज उपाध्यायजीले जोगाएको बचाएको अहिलेको नेपाल पत्रकार महासङ्घ हो। अहिलेको नेतृत्वले त्यो इतिहास बिर्सिएको छ। सत्ता पक्षले जे गर्छ त्यसको स्तुतिमा मात्रै जाने होइन पत्रकार महासङ्घ। पत्रकार महासङ्घ भनेको सत्तालाई खबरदारी गर्ने हो। प्रेसको भूमिकामा आउनुपर्छ, प्रेसको हकितको निम्ति आउनुपर्छ। आज पत्रकारहरूको लोक कल्याणकारी विज्ञापन रोकेर राखिदिएछ सरकारले। कम्युनिस्ट पार्टीको सरकार भनेको छ, झन् एउटा श्रमजीवी पत्रकारहरूलाई पीडित बनाउने काम गरिराखेको छ। सानो लगानीका जो साप्ताहिक पत्रिकाहरू छन् ती पत्रिकाहरूको लोक कल्याणकारी विज्ञापन रोकिदिँदा बित्तिकै पत्रकारहरू पत्रिका सञ्चालनको निम्ति चाहिँ एउटा अस्तित्व रक्षाको सङ्कटमा पुगिसकेका छन्। अवस्था त्यो छ। तर पत्रकार महासङ्घले त्यो भूमिका खेल्या खोइ गर्नु पर्यो नि त। सत्ताले पत्रकारहरूलाई मार्नको निम्ति, पत्रकारहरूलाई एउटा निष्क्रिय बनाउनको निम्ति हरेक किसिमका जालझेलहरू, हरेक किसिमका षड्यन्त्रहरू, हरेक किसिमका हत्कण्डाहरू अपनाइराखेका छ। कहिले हत्कडी लगाएर पत्रकारहरूलाई जेल हाल्ने गरिराखेका छ, कहिले यो किसिमका कामहरू गरिराखेका छ, कहिले भनौँ अब विधेयक ल्याइरहेछ तर्साउने, 15 वर्षसम्म जेल, 15 वर्षसम्म जेल पर्नभन्दा भ्रष्टाचारको विरुद्धमा समाचारै नलेखे भइगयो नि, किन लेख्नु पर्यो? जति गर्छौ नेताहरू गर भनेर तिमीहरू चुप लाग पत्रकारहरू भने त हो सरकारले। त्यसले गर्दा पत्रकारहरू धम्कीको भाषाबाट त्रस्त भइराख्न पर्ने अवस्था छ। धम्कीको सामना त धेरै गरियो नि, अब गोली खालास पनि भयो, खुट्टा भाँची बाग्लास भन्ने पनि भयो। अब तपाईँको एउटा सम्पादकीय लेखे बापतमा मलाई जेलमा लगायो भने यही बहुदल आएपछि हो। बहुदलीय संविधान जब लागू भयो, त्यही संविधान लागू भएको 3 दिनपछि मलाई लगेर राजकाज मुद्दा अन्तर्गत थुनामा राखिया हो। त्यसमा मैले सम्पादकीय लेखेका थिएँ, पम्फादेवी ठकुरी र अन्तरिम सरकार भन्ने लेखेका थिएँ। त्यो बेला सडकमा आन्दोलन हुन्थ्यो, पम्फादेवी ठकुरी मुर्दाबाद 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 भइरहन्थ्यो। अब खुला मञ्चबाट साना प्रधानजीले के भन्नुभयो भनेदेखि पम्फादेवी ठकुरीको नाममा स्विस ब्याङ्कमा पैसा छ, नेपालको ढुकुटी चाहिँ त्यहाँ राखिया छ भनेर भन्नुभयो। पम्फादेवी ठकुरी भनेको रानी ऐश्वर्य हुन् भन्ने जनमानसमा छ। त्यसकारण रानी ऐश्वर्य जता जान्छन् त्यतातिर पम्फादेवी ठकुरी मुर्दाबाद भन्दै ढुङ्गा मुढा हुन थाल्यो। अन्तरिम सरकारले स्पष्ट पार्नु पर्यो को हो यो पम्फादेवी ठकुरी। सम्पादकीयको आशय यति हो मेरो। त त्यो सम्पादकीय लेखेकोमा 14 जना पुलिस आएर मलाई प्रेसबाट पक्रेर लगे, हनुमान ढोकामा पुर्याए। हनुमान ढोकामा एउटा अपराधीलाई राखे जस्तै राखियो। योगप्रसाद उपाध्याय हुनुहुन्थ्यो त्यति बेला गृहमन्त्री, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, अन्तरिम सरकारको प्रधानमन्त्री। त्यो कस्तो खालको धम्की हो? अनि बीबीसीले र भोइस अफ अमेरिकाले लेखे प्रजातान्त्रिक संविधानका पहिला तोहफा भनेर मेरो नाम लिएर मलाई राजकाज मुद्दा लगाइयो भनेर बीबीसीले र भोइस अफ अमेरिकाले लेखेपछि भोलिपल्टै छोडे, फेरि मलाई भोलिपल्टै रिहा गरियो। खुला मञ्चमा मैले भाषण गर्ने मौका पाएँ। त्यति बेला सिपी गजुरेलको नेतृत्वमा अगुवाईमा एउटा मञ्चको कार्यक्रम भइरहेको थियो, त्यहाँ मलाई बोल्न दिइयो। मैले त्यहीँबाट गृहमन्त्री योगप्रसाद उपाध्यायलाई खबरदारी गरेँ, संविधान, तिम्रो संविधान घोर अप्रजातान्त्रिक छ, घोर प्रेस विरोधी छ भन्ने कुरा तिम्रो म अहिले पुष्टि गर्न सक्छु, आऊ बहस गरौँ भनेर मैले च्यालेन्ज गरेँ। अहिले परिणाम आइरहेछ, संविधान परिवर्तन त भयो, अहिलेको संविधान प्रेस मैत्री छ। यो संविधानले कस्तो खालको कानुन बनाउने अधिकार सरकारलाई दिइरहेछ भन्ने कुरो हेर्नुहोस् न। अब पत्रकारहरूले धम्की मात्रै होइन, हेर्दै जानुहोस्, पत्रकारिता त कामै नलाग्ने किसिमबाट एउटा धराशायी हुन्छ, हतोत्साही हुन्छ, यो क्षेत्रमा काम गर्ने अवस्थै आउँदैन यदि अहिलेको प्रयास भइरहेको विधेयक पारित भयो भने। र यो विधेयकलाई असफल गराउन अब सडकबाट पत्रकार महासङ्घ तातिरहेछ, यो खुसीको कुरा हो।
पत्रकार महासङ्घले गर्नुपर्ने काम यही हो, पत्रकारहरूको हितको निम्ति नै काम गर्नुपर्छ। पत्रकारहरूको जो लोक कल्याणकारी विज्ञापन रोकिएको छ यो बारेमा पत्रकार महासङ्घ किन बोल्दैन? यो आश्चर्यजनक कुरो भइरहेछ।
हस्, आफ्नो महत्त्वपूर्ण अनुभव र विचारहरू व्यक्त गरिदिनु, त्यसको लागि निमकान्त पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ध्रुवजी, तपाईँले पनि अत्यन्त महत्त्वपूर्ण विषयहरूमा र आफूलाई विगतको समेत सम्झना गराउने गरिकन मलाई बोल्न उत्प्रेरित गर्नुभयो। तपाईँका प्रश्नहरूले पनि मलाई बोल्न अलिकति जाँगर दिलायो। यसको निम्ति तपाईँलाई र डाँफे टिमलाई पनि धन्यवाद दिन चाहन्छु।